सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे नमः, श्री परमात्मने नमः। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवांछा कल्पतरु तटी विद्युत पीताम्बरधारी अकारण करुणा वरुणालय ज्ञानका सागर दयाका सागर दीन बन्धु दीनानाथ परात्पर परम मङ्गलेश्वर पराखिलेश्वर भगवान बालमुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो गीता ज्ञान, यो रामरस, यसमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् भन्नुभयो। सबभन्दा पहिला कुरा सत्सङ्ग गर्ने भनेर माताजीले उठान गर्नुभएछ। बाबाजीले पनि तपाईँ पनि आउनुहोस् भने भएर मात्रै आएको हुँ, म पनि निम्ताको लागि स्वीकार गरेर आएको हुँ। ठिकै छ भनेर आज सङ्क्रान्तिको दिन पनि धनु सङ्क्रान्ति त त्यो सत्सङ्गको चर्चा गरौँ। सत्सङ्ग भने चाहिँ के हो भने सत भनेको अविनाशी, अविनाशी भनेको ईश्वर भने, अरू सबै नाशवान हुन्, अविनाशी भने चाहिँ ईश्वर हो। त ईश्वरको सङ्गत, ईश्वरसँगको भेट, भगवानसँगको भेट भनेको सत्सङ्गमा जाने भनेको कोही मान्छे भेट्नलाई कसैलाई गफ गर्नको लागि जाने भने होइन, भगवानसँग भेट गर्न जाने। सतको अर्थ हुन्छ भनेको अस्थायी, अरू सबै अस्थायी हो नि त। हाम्रो घर अस्थायी हो, हामी पनि अस्थायी हौँ। यो नाता गोता कुल कुटुम्ब जे जे जति छन् सबै अस्थायी हुन्। सतको अर्थ स्थायी। स्थायी भएको भेटघाट भनेको भगवान। स्थायी भनेको त भने हिजो पनि भएको, आज पनि रहेको, भोलि पनि रहिरहने वाला भनेको त्यही ईश्वरकै भन्नु खोजेको हो। सत्सङ्ग भने त्यो हो। फेरि साथ र सङ्ग भन्ने कुरो फरक हुन्छ। साथ भने चाहिँ हजुर र मेरो तनको साथ हुन्छ, सँगसँगै आएकोलाई त्यो चाहिँ साथ भन्छ, त्यसलाई चाहिँ साथीसँगको चाहिँ साथ हुन्छ। हजुर हामी सँगै भनेको हामी साथी हौँ, साथीसँगको साथ हुन्छ। यो चाहिँ तनको सँगको सम्बन्ध हुन्छ। सङ्ग भने चाहिँ मनसँगको हुन्छ। मनसँगको जब सम्बन्ध रहन्छ त्यसलाई सङ्ग भनिन्छ। त त्यही भएर भागवतले पनि भन्छ, नरो धयति माम योग्यो न साङ्ख्यम धर्म एव च न स्वाध्याय तपस्त्यागो निष्ठा पूर्त न दक्षिणा व्रतानि यज्ञ आदि गरेको त्यहाँ श्लोकले उल्लेख गरिएको छ। यहाँ योग समाधि बस्दा, व्रत बस्दा, तीर्थ जाँदा कुनै काम गर्दाखेरि पनि यहाँ धर्म छैन। धर्म त के छ भने सर्वसङ्गोपहो हिमाम, सबै प्रकारका अरूको आसक्तिलाई छोडेर जो म प्रति शरणागति हुन्छ त्यसलाई त्यहाँ सत्सङ्ग जसले गर्छ उसको कल्याण हुन्छ। किनकि भगवानसँगको शरणागतिलाई उत्तम मानिएको छ। त्यही भएको कुरा भगवानको शरण पर्नु, भगवानको शरण पर्नु, भगवानको चरणमा प्रणाम गर्नु, उहाँको दण्डवत गर्नु भन्नु बताइया हो। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधि प्रभृतेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामेन पुनर्भवाय भन्ने शास्त्रले। एकचोटि भगवानलाई प्रणाम गर्नु र 10वटा अश्वमेध यज्ञ गर्नु बराबरी हो। तर बराबरी पनि कसरी भन्नु रे भन्नुहुन्छ फेरि अर्को श्लोकले चाहिँ दशाश्वमेधि पुनरेति जन्म, 10 अश्वमेध गर्दा नै फेरि जन्म हुन सक्छ, किनकि त्यो कामनाले गरिएको यज्ञ हुन सक्छ। कृष्ण प्रणामेन पुनर्भवाय, भगवानलाई प्रणाम गर्दा फेरि जन्म हुँदैन भनेर शास्त्रले बताएको हो। त शास्त्रमा भागवतले के भनेको छ भने कलियुगमा मुख्य देवता मानिएको नवयोगेश्वरले राजा जनक, विधेय राजा जनकलाई दिनुभएको ज्ञानमा पनि अन्तिममा करभाजन नामरेका योगीले त्यही कुरा गर्नुभएको छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्तार्तिं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ध्येयं सधैँभरि ध्यान गर्ने कसको भन्दा यो संसार रूपी सागरमा परेका प्राणीहरूका लागि उद्धार गर्नको निमित्त भगवानकै ध्यान गर्ने हो। भगवानका पाउहरू यस्ता पवित्र छन् जसले संसार रूपी सागरलाई अब तार्नको लागि समर्थ बन्छन्। जसका पाउमा शिव विरिञ्ची नुतम शरण्य, शिव भनेका भगवान भोलेनाथ, विरिञ्ची भनेका ब्रह्मा पनि जसका पाउमा परिराखेका छन्। वृत्त्यार्थी हम, प्रभु वृत्ति हजुरको दास हुँ, म साह्रै दुखी छु, आर्ती हम दुखी पनि छु। प्रणत पाल, हजुर चाहिँ प्रणत भनेको शरणमा पर्नेको, शरणागतिहरूको, शरणागत जो भक्तहरू छन् तिनको पाल भनेको पालन पोषण गर्नेवाला हुनुहुन्छ। जो निजी भक्त हुन्, हजुरकै आसपासमा रहेका छन्, त्यस्ताको लागि पालन पोषण गर्ने हजुर हुनुहुन्छ। वन्दे महापुरुषते चरणारविन्दम, त्यस्ता महापुरुष भगवान श्रीकृष्णको चरणमा प्रणाम गरौँ भनेर यो हरे कृष्ण भनौँ भने हो। अब अर्को श्लोक चाहिँ त्यक्त्वा सुदुस्थित सुरेप्सित राज्य लक्ष्मी धर्मिष्ठार्य वचसा यदगादरण्यं मायामृगं दैतैवसितमन्नधावन् वन्दे महापुरुषते चरणारविन्दम्। बडो विचित्र कुरा के छ भने यो संसारमा मान्छेले दुईटा चिजको लागि काम गरिरहेको हुन्छ, कि मान पाउने ठाउँमा काम गर्छ कि धन पाउने ठाउँमा काम गर्छ। त्यहाँ गएर मान पाइन्छ भने बल्ल काम गर्ने भयो, त्यहाँ गएर धन कमाउनु पाइन्छ भने गर्छ। हेर्नु, अब त्यो धन पनि पाउने छैन, मान पनि पाउने छैन भने त्यहाँ मान्छे पाइलो हाल्दैन। संसारको गतिविधि भनेको यो हो अरे। तर भगवान परमात्मा प्रभु श्रीरामको अब प्रसङ्गको कुरा गर्दा त्यक्त्वा भनेको त्याग दिनु अरे, के भने सुदुस्तेजा। सुदुस्तेजाको अर्थ त्याग्न नसक्ने कुरो, जो कोहीले त्याग्न नसक्ने कुरा भगवानले त्याग दिनु अरे। के त्याग्न सक्दैन भने सूर्य इप्सिता, इप्सिता भने मन परेको कुरो, मन परेको कुरा त्याग्न सक्दैन। उसले चाहना, उसले इच्छा गरेको कुरो खराबै किन, खराब नै जाने भन्छ। हेर्नु, तान्ने बानी छ नि त, यसले मलाई खोकिलाइ छ, यसले मलाई बिगारी छ भन्ने कुरो पनि थाहा छ, तैपनि त्यो पहिला आफूलाई त्यो बानी लगाइसके, आफूलाई त्यो भइसकेको कारणले गर्दा त्यो मरिगै छोड्न सक्दैन। हेर्नु, तर सूर्यसित भनेको देउताले पनि आश गरेको चिज के हो रे भने इप्सित राज्य लक्ष्मी, राज्य भनेको मान, लक्ष्मी भनेको धन। सबैले चाहेको कुरा त्यही नै हो। मान्छेले मान र धन चाहिँ त्याग गर्न सक्दैन। आफू त्यो पदमा पुगेपछि त्यो चाहिँ छोड्नै नपाए पनि हुन्थ्यो, मै बसिरहनु पायो। अहिले हजुर हामीले लडाइँ नै देखिराखेका छौँ, त्यसैको लडाइँ त हो, त्यो मानकै लडाइँ हो, राज्यकै लडाइँ हो, होइन? त राज्य लक्ष्मी रे, राज्य भनेको मान, लक्ष्मी भनेको धन हो। भगवान्ले चाहिँ राज्य पनि त्याग दिनुभयो बाबाको, लक्ष्मी भनेको धन पनि त्याग दिनुभयो। त्यक्ता सुदुस्थिर सुरेप सिद्ध राज्य लक्ष्मी के को लागि भन्दा धर्मिष्ठ, धर्मको लागि। के धर्म भने आर्य वचसः। आर्य भन्ने शब्द चाहिँ यहाँ चाहिँ बाबा भन्ने अर्थ लाग्छ। आर्य भनेको चाहिँ सभ्य, सज्जन, ज्ञानी भन्ने अर्थ पनि हो हुन चाहिँ, बुझ्नु भएन, सज्जनले भन्नु भन्ने अर्थ हो। तर संस्कृतमा कहिलेकाहीँ के हुन्छ भने त्यही शब्द पनि ठाउँ अनुसारको फरक अर्थ लाग्छ। यहाँ चाहिँ आर्य वचसा भने आर्य भनेको पिताजी, आफ्नो भलो गर्न चाहने व्यक्ति, भद्र व्यक्ति भनेको आफ्नो बुवाको वचसा भनेको वचनलाई मान्नुभयो। के गर्नुभयो भन्दा यदागादरण्यम भनेको अरण्यम भनेको जङ्गल जानुभयो भगवान राम। धन र मान छोडेर बाबाले भनेको वचन मानेर उहाँ वनमा जानुभयो। बुझिया छैन भने त्यति गर्नु पर्यो। अनि बुझिया हो नि त नि भगवान्ले भन्नु भने चाहिँ माया मृगम रे। माया मृगम भनेको चाहिँ मायाको अर्थ यहाँ झुट्टो भन्न खोज्या हो, तर यहाँ चाहिँ ऐनाको जस्तै गरी मायाको अर्थ चाहिँ सुन भन्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ माया मृगम भनेको सुनको मृग, त्यो पनि दैत इप्सित। दैत भनेको चाहिँ प्यारी भने, प्यारी भनेको सीताजी भने, बुझ्नु भएन? दैत इप्सित भनेको चाहिँ आफ्नी प्यारीले चाहिने भनेर, रामलाई चाहियो होइन नि त सुनको मृग त, श्रीमतीलाई चाहियो हो नि होइन। माया मृगम दैत इप्सित भनेको सुनको मृग श्रीमतीलाई चाहियो रे भनेर रे। अन्नोधावन भनेको पछाडि पछाडि दौडनु पऱ्यो, त्यो मृग पछाडि दौड लाग्नुभयो। वन्दे महापुरुष ते चरणारविन्दम, त्यस्ता महापुरुष भगवान् श्रीरामको चरणमा धन्यवाद प्रणाम गरौँ। त के भन्दा भगवान् आफ्नो लागि भन्दा पनि भक्तको लागि बढी प्यार गर्नुहुन्छ भन्न खोजेको। आफूले पाउने राज्य र अब त्यो लक्ष्मी चाहिँ धन र मान चाहिँ त्याग दिनुभयो, तर पत्नीले चाहिए भनेको कुरालाई चाहिँ उहाँले त्यो भएन, उहाँको पछिल्लै लाएर दौडाउनु भयो। किनकि थाहा हुँदा हुँदै पनि भगवान्ले दौडाउनु भयो भन्यो भन्दा आफूभन्दा पनि अरूलाई परोपकारमा भगवान् लाग्नुहुन्छ, अर्काको उपकारको लागि भन्ने खालको कुरा हो। त्यस्ता प्रकारका भगवान् श्रीराम हुनुहुन्छ। त के भन्छ शास्त्रले भने पनि भगवान् राम किन जन्मनुभयो भने त मर्त्यावतार तुय मरित शिक्षणम रे। मर्त्यावतार, मर्त्यावतार भने मर्त्य भनेको मर्नेवाला भने, मर्नेवाला भनेको को पनि नर, नर भनेको मान्छे, मर्त्यलोक भनेको धरतीलाई किन भने मर्ने ठाउँ, मर्ने लोक, मान्छे बस्ने लोक भनेर मर्त्यलोक भने हो। मर्त्यावतार भनेको मर्त्यको अवतार लिनुभएको भनेको मान्छे भएर जन्मिएको किन हो भने त्यो मर्त्य शिक्षणम भनेको मर्त्य शिक्षण भनेको मान्छेलाई सिकाउनलाई। मान्छे जति ज्याद्रो त यो संसारमा केही पनि छैन हेर्नु क्या। अरू सबैले आफूले गर्ने कुरो आफ्नो नियम छोड्दैन अरे क्या। पशु पन्छीहरू जो जति छन् आफ्नो नियम छोड्दैनन्, उनीहरूको आफूले जे गर्नुपर्ने हो त्यही गर्छन् होइन। बिहान गराउँछ कहिले भने जब त्यो भलबाढी हिलोहरू आउँछ, अब आल जम्छ होइन, बर्खा आएपछि गराउँदैन त त्यो बिहान कराउँछ उसले, कराउँदैन। अब कोइली आउँछ जहिले कुहु कुहु गरेर आउँछ, बसन्त ऋतु आउँछ त्यसले कराउँछ। काफल पाक्यो भने सधैँ कराउँछ र त्यसको बेलामा चाहिँ कराउँछ उसले, सधैँभरि कराउँदैन होइन। कुकु कुकु भने भन्दैन त सधैँभरि। त्यसको कहिले बेला हुन्छ, यो मेरो बेला हो भनेपछि मात्रै उनीहरूले आफ्नो धर्म गर्ने हुन्छ। चराचुरुङले बिहान कुन बेला उठ्ने बेला त्यो बेला चारचुर गरेर उठ्छ, बेलुका साँझ परेपछि मैले खान हुँदैन भनेर खाँदा नै खाँदैन, जति बेला खान्छ भोलिपल्ट गर्छ। सबै आफ्नो नियममा रहन्छ। 24 घन्टा खान पर्ने, 24 घन्टा मिठो चाहिने, यो गर्नुपर्ने कि त्यो गर्नुपर्ने कि त्यही हुन्छ। अब किन चराचुरुङले त आफूलाई एउटा गुण भएपछि त्यो गुण त नभए बनाउँदा नि बनाउँदैन। हजुर हामीलाई बनाउनु पऱ्यो हेर्नु, सबै कुरो चाहिएको हामीलाई त न हो, किनकि हाम्रो भनेको हजुर उसको र हाम्रो कति फरक छ नि त हो। त्यसकारण मर्त्यावतार त्यो मर्द शिक्षण भनेको चाहिँ मान्छेलाई सिकाउनको लागि भगवान् मान्छे नै बनाउनु परेको अरे क्या। मान्छे धेरै अरूभन्दा बाठो छ, यो धेरै कुरो जान्ने पनि भएको छ। यो सिकायो भनेर राम्रो शिक्षा दियो भने फेरि सिक्छ पनि यसले। मर्द शिक्षण भनेको शिक्षा दिनको लागि, सिक्न चाहिँ यही सक्छ फेरि नकल गर्नको लागि होइन। जस्तो नि नकल गर्छ नि त मान्छेले, सबैले नजान्लान्, चराचुरुङको जस्तो गरेर कराउने कि भागको जस्तो गरेर कराउने कि होइन, सबै किसिमको कराउनु गर्ने के के गर्नुपर्ने हो, के के बनाउनु पर्ने हो, कस्तो बनाउनु पर्ने हो, त्यो सबै कुरो मान्छेले जानेको छ। पशुहरूलाई त जस्तो फेला पऱ्यो त्यस्तै फाल्दै त्यही खाने हो। यहाँ नुन चर्को चाहिएन भयो, अब उता पिरो भयो, अमिलो भएन, के के त चराचुरुङले भन्दैन। मान्छे त बेसार राख्नुपर्ने कि नुन राख्नुपर्ने कि चिनी राख्नुपर्ने कि चिया राख्नुपर्ने कि के राख्नुपर्ने हो, कति राख्नुपर्ने हो, कसरी राख्नुपर्ने हो, त्यो सबै कुरो जान्ने त मान्छे नै हो। सिक्न सिपालु भनेकै मान्छे हो।
त्यसकारण जो सिपालु छ त्यसलाई सिकाउनु त त्यही बनेर आउनु पर्यो नि त फेरि भनेर मर्त्यावतारम त्यो मर्त शिक्षणम भनेको चाहिँ मानिस बनेर आउनु भगवान मानिसलाई सिकाउनको लागि। त रक्षो बधायैव न केवलम विभो रे, रक्षो बधायैव भने रक्ष भनेको अर्थ चाहिँ राक्षस भनेको थियो। बधायैव भनेको राक्षसै मार्छु भनेर भगवान जन्मेकै होइन अरे क्या, मान्छेलाई सिकाउँछु भनेर भगवान जन्मनु भएको हो, तर राक्षस मार्छु भनेर भगवानको अवतार भएको होइन है। किनकि भगवान राक्षसै मार्न के भएर उहाँबाट एउटा सुदर्शन चक्र सोधेपछि सिद्धि हो नि, यहाँ केही बाँकी रहँदैन त, त्यसलाई मार्न यहाँ गरिरहनुपर्छ, समय मारिदिइहाल्नुहुन्छ भगवान्ले। त्यसको लागि होइन भगवानको अवतार। भगवानको अवतार भनेको हजुर हामीलाई सिकाउनको लागि हो। त्यही भएर भगवान रामको रस, रामरस भने हुनाले अब रामकै कुरा एकछिन गरौँ। रामायण भन्छौँ, रामायणको अर्थ चाहिँ के हो त भन्ने प्रसङ्गमा चाहिँ अयन भनेको संस्कृत भाषामा घरलाई अयन भन्छ हैन। जस्तै भगवान्लाई नारायण भन्छौँ, नारा भनेको चाहिँ पानी भने, अयन भनेको घर, पानीमा घर बनाएर बस्ने, पानीलाई नै घर मान्ने, पानीमै सुत्ने भएर उहाँलाई नारायण भने हो। रामायण भने चाहिँ राम भनेको रामको, अयन भनेको घर भनेको रामको घर। रामायणको अर्थ रामको घर भने हो।
म त अवश्य हामी जिन्दगी बनाउनु कुतै हिँड्ने।
रामको घर भने चाहिँ के त, कुन छ त रामको घर भने?
लिएर आउनु पर्यो।
यहाँ के भन्नुभएको छ भने हामी के भन्छौँ भने अब घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हुन्।
यहाँ बस्नु तपाईँ यता।
घरलाई घर भन्दैनन्, घर भन्नु नै पत्नी हुन्। जतिसुकै बङ्गला बनाए पनि के गर्ने, यो मराको एउटा घर बनाएर जोड्न सकिएन। घर भनेको त पत्नी हुन्। त्यसकारण रामायण भने चाहिँ के हो भने रामको घर। रामको घर भने के भन्दा रामको घर भनेको सीताजी भने। रामायणमा राम भगवानको कथा आउँछ, सीताजीको महिमा आउँछ क्या। सीताजीको महत्त्व चाहिँ सीताजीको देखाउने, कथा चाहिँ रामको सुन्ने। एउटाको कथा सुनेर अर्काको महिमा बुझ्ने। भागवतमा भगवानको कथा, भगवानका भक्तको महिमा सुन्ने भएर त्यसलाई भागवत भन्ने हो। भागवत चाहिँ पुराण हो। फेरि यो चाहिँ फेरि भागवत होइन, यो चाहिँ के हो? यो के हो? यो चाहिँ भागवत गीता होइन, त्यो त भगवत गीता। भागवत चाहिँ पुराण हो, यो चाहिँ यहाँ चाहिँ के लेखाएको छ? भगवत गीता हो। भगवत भने चाहिँ भगवान, भागवत भने चाहिँ भगवानको भक्तलाई चाहिँ भागवत भन्छन् होइन। भागवतको अर्थ चाहिँ भक्त भन्ने अर्थ लाग्छ होइन। भागवत चाहिँ पुराण हो, भगवत चाहिँ गीता हो। भगवत भनेको भगवानको गीता, गीता भनेको गाउनु, भगवानले गाएको। भगवत गीता भने चाहिँ भगवानको उपदेश भने, भगवानको उपदेश यो चाहिँ। अर्को चाहिँ भागवत महापुराण चाहिँ भक्तहरूको महिमा हो। सुन्दाखेरि अब हामीलाई भने भागवत गीता भन्छौँ, तर भगवत गीता भन्दैनौँ हामी भन्न चाहिँ होइन। तर किताबमा चाहिँ के लेखाएको छ यहाँ? भगवत गीता लेखाएको छ, राम्रो चाहिँ अक्षर हेर्नु त, भागवत गीता होइन यो त, भगवत गीता हो। अर्को चाहिँ भागवत पुराण हो के। त्यसकारण यो भागवत। तर यो भागवत पुराण जति यो गीता ज्ञान पनि, यो गीता ज्ञान पनि कसले कसलाई भने अरे? ठाडै हेर्दाखेरि यहाँ भगवान् कृष्ण राज्य हुनुहुन्छ, उहाँले यहाँ अर्जुनलाई भन्नुभएको छ। तर म त्यो भन्दिनँ फेरि, यो चाहिँ अर्जुनलाई भगवान्ले गीता सुनाउनु भएको होइन। कुरो बुझ्नुभएको छ? अर्जुनलाई भगवान्ले गीता सुनाउनु भएको होइन, अर्जुनलाई गीता सुनाउनु भएको होइन। गीता सुनाएको कसको लागि भन्दा भगवान् कृष्णले हनुमानको लागि सुनाउनु भएको। अर्जुन चाहिँ माध्यम हुनुभएको। तर यो ज्ञान चाहिँ भगवान् श्रीकृष्णले हनुमानलाई सुनाउनु भएको हो। अनि के भन्छन् यी भन्ठाने हजुरहरूलाई फेरि शङ्का पनि लाग्छ। अनि हामी त भागवत गीता, यो भगवत गीता त स्वयं भगवान् नारायणले, भगवान् कृष्णले अर्जुनलाई प्रभाव गरेको र त्यसबाटै बुझिया छौँ भनेको पनि लाग्ला। तर यसको एउटा सानो कसरी छ, कसरी हनुमानका लागि सुनाएको हो भन्ने प्रसङ्गमा चाहिँ म एउटा सानो त्यही चर्चा गरौँ एकछिन है, त्यही कथा सुनौँ। एक दिनको कुरा हो, भगवान कृष्ण र अर्जुन सँगै हुनुहुन्थ्यो। अर्जुन भन्नुभयो, हजुर प्रभु, तिमी मेरै पछि लागेर हिँड्छौ नि त भने हजुरको सेवा गर्नको लागि भगवान, हजुरको सेवा गर्न पाएँ भने मलाई यो दुनियाँमा केही चाहिएको छैन, म मेरो सारा सकल परिवारलाई छोडिदिन सक्छु, हजुरलाई म छोड्न सक्दिनँ। किनकि भगवान हजुरले गर्दाखेरि नै उहाँले के भन्नुभयो भने, जुन बेला म द्रुपद गृह उपाम गतानाम भनेको द्रुपद राजाको घरमा पुगेको थिएँ, कतिखेर भने स्वयंवर मुखे भनेको स्वयंवर गर्ने बेलामा। त्यो बेला कति राजाहरू गएर त्यो माछो खसाल्न खोजे तर कसैले पनि सकेनन्। अनि हजुरले ए अर्जुन किन घोसे मुन्टो लाएर बस्छ जाऊ भन्नुभयो। मैले त्यो मत्स्य भेदन गरेर द्रौपदीलाई ग्रहण गरेँ। हर समयमा भगवानले मलाई रक्षा गर्नुभएको छ। महेन्द्र सनाथम म मरेपछि जानुपर्ने स्वर्ग जिउँदै पनि गएर बस्न पाएको छु भगवान इन्द्र महाराजको साथमा। यो सबै हजुरको कृपा हो। म हजुरका लागि म एकैछिन पनि छोड्दिनँ भनिसकेपछि अनि गर्दा गर्छौ तर खोइ तिमीले पूजा के गर्छौ भने भगवान त के नै गर्न सक्छु र हजुरका लागि म जब पूजापाठ ध्यान केही गर्न जान्दिनँ, म खाली गर्छु, शिरले प्रणाम मात्रै गर्छु भन्नुभयो अरे। जान्दिनँ केही पूजापाठ ध्यान, खालि म गर्छु शिरले प्रणाम प्रभु। त्योभन्दा बढी त यो भक्तले, यो दासले त्योभन्दा माथिको त के जानेको छ र? हजुरको सेवा गर्न बाहेक अरू केही जान्दैन भने। हे मूर्ख, कतिपय कुराहरू भित्र लिने कुरा हुन्छन्, कतिपय कुरा बाहिर कहिले देखाउँदैन भने देखाउनु पर्ने हुन्छ क्या। मनले पूजा गरेको छु भगवान्को भनेर चुप लाएर सुधी सुधी बसेर पनि मानसिक पूजा त हो होइन, तर बाहिर केही कुरा देखाउनु पनि पर्ने हुन्छ क्या। भगवान्लाई फुल चढाउने, जल चढाउने, फल चढाउने, के सक्ने त्यो त गर्नुपर्छ। त्यत्तिकै भगवान्ले गरिदिएको छ भनेर ढुक्क भएर बस्नु भएन। भगवान्लाई आफू सरको उहाँलाई भोक लाग्छ, मैले केही भोजन गर्नुपर्छ, भोक लगाउनुपर्छ भन्ने कुरो जान्नुपर्छ, त्यो भक्तको कर्तव्य हो। अनि तिमी केही गर्दैनौ भने म गर्छु प्रभु भने। अनि के गर्नु पर्यो त प्रभु भने, खै तिम्रो लागि मेरो लागि तिमी पूजाआजा केही गर्दैनौ भने पूजाआजा गर्छु। केमा खुसी हुनुहुन्छ प्रभु भने अब म फुलमा खुसी हुन्छु भन्नुभयो। किनकि फुलको अर्को नाम हो सुमन, पनि फुलको नाम हो नि त। श्राद्धमा पनि सौम नस्य मस्तु पुष्पम भन्छ क्या। सुमन भएको भनेको देख्दै हर मनै प्रफुल्ल गर्ने फुलले हो। त्यसकारण म फुलसँग प्रसन्न हुन्छु भने ल हुन्छ। कहाँ जान्छौ त, कहाँ छ अब फुल त भगवान् भनेको जाउन कतै खोजेर भनेको सरासरी उत्तरपट्टिको बाटो लाग्नुभयो। जाँदा बडो कदली वन रहेछ, केरी केराको घारी, त्यहाँबाट वरिपरि फुलै फुल रहेछ। वरिपरि हेर्दाखेरि यसो फुल टिप्नु पऱ्यो भनेर मान्छे त सोध्नु पऱ्यो, कसको अर्का बगैँचामा फुल त छिर्ने कुरा पनि त भएन नि त, त्यो त ऊ गर्न पनि त्यो दिँदैन भनेर। अनि यसो छिर्न खोजेको त मान्छे कोही छैन, कसैलाई सोध्नु कसलाई सोध्नु त सोध्नु पनि पर्दैन, वरिपरि यसो हेरेर कोही देखिँदा पनि देखिँदैन। रुखा यसोमा एकजना बाँदर सुतिराखेको हो, त बाँदरलाई त सोध्ने कुरो पनि त भयो नि त। वनमा बाँदरलाई म फुल टिपौँ कि नटिपौँ भनेर सोध्नुपर्छ त्यसलाई, त ढेँडो के आएर बसेको भन्ने जस्तो लाग्यो, बस्दा पनि गर्नु भएन। गएर फुल टिप्नु भयो, तल भुइँमा भेटाइएन हेर्नु, रुखमै चढ्नुपर्ने हो, अग्लो रुख, रुखमै चढेर फुल टिप्यो न। फुल टिप्दाखेरि ओर्लन्छु भनेर लागेको त्यो स्त्रीले गर्दाखेरि कति तलतिर आइपुग्नु भने अब यति भए त सक्छु भनेर फल्लाखेरि बुङ्ग गऱ्यो नि त, बुङ्ग फल्ला लागेर दुङ्गको आवाज आयो। झुरुक्क उठेर बाँदरले त कुन चाहिँ चोर हँ, को चोर्यो, को चोर्यो, अर्का बगैँचामा छिर् भनेर गाली गर्यो। ए कसलाई चोर भने, जसले चोर्यो त्यसलाई चोर भने, बाँदरले भनेको कुरा, जसले चोर्यो त्यसलाई चोर भने। अर्काको यत्रो बगैँचामा यहाँ हुँदा हुँदै को छ भनेर सोध्दै नसोधिकन फुलेदेखि टिपी भनेर फुलेदेखि टिप्नु भन्छ। यो यत्तिकै ढकमक्क फुलेको त कसैले नटिपेर यति भएको भन्ने कुरो जान्नु बुझ्नु पर्दैन। यहाँ कसैले टिपेको छ? यहाँ अर्काको संरक्षण गर्नको लागि, देखाउनको लागि गरेको हुनसक्छ। सबै कुरा के फुलहरू त्यो टिपेर चढाउनलाई मात्रै लगाएको हुन्छ। कोही कसैको त सोख हुन्छ नि त, वरिपरि राख्ने, ढकमक्क राख्ने होइन।
हुन्छ।
अर्काको फुल कति जोगाएर राखेको त रफुतारो टिपेर अझ ठुल्ठुलो कुरो पो गर्छ। जो चोर उसैको ठुलो चोर
म नि गुरुबाको चोरे जस्तै।
भनेर गाह्रो गाइदिए।
गुरुबाको पनि चोर्छु कहिले काहीँ।
उनले हप्काइसकेपछि होइन के भने, सोध्नु पर्दैन भने सोध्न सोध्ने, किन सोध्ने? मैले मेरो लागि लिएर हिँडेँ होइन, कसको लागि लिएर हिँडेँ त भने मैले त भगवान्को लागि। तेरो भगवान्लाई लिएर हिँडेँ? अनि को नि तेरो भगवान्? उसले हप्काइदियो, भगवान् मेरो भगवान् कृष्ण। ए कृष्णको, ए त्यसो भए लैजा लैजा, कृष्णलाई पूजा गर्ने भए म रोक्दिनँ। किन? अहिले त ठुल्ठुलो सोचेर हप्काउँथ्यो, अहिले त कृष्ण भगवान्को भनेको कृष्णको नाम सुन्ने बित्तिकै लैजाऊ लैजाऊ भन्छ। आत्तिको क्या हो कृष्णको नाम सुन्दै, मेरो भगवान् कृष्णको नाम सुन्दै भन्न उनी कराउँदै थिए। होइन होइन, त्यो कृष्ण पनि चोरै हो, चोरलाई चोरेको फुल सुहाउने क्या सुहाउने, तेरो देउता पनि चोरै हो, त्यो चोर देउतालाई चोरेकै फुल चढाउँदाखेरि त सुहाउने पनि भयो नि त। जो पायो भने त चढाउनु पनि हुँदैन त्यो चोरेको फुल, त्यो चोरलाई त हुन्छ भने उनले। अनि त्यस्तो भनिसकेपछि त्यो चोर चाहिँ अहिले मात्रै होइन, त्यसले मेरो भगवान् चोरे कहिले देखिस् भने कहिले देख्ने, दुनियाँ त्यही भन्थे, गोपिनीहरू त्यही गएको थियो सुनेको थिएँ मैले, त्यही भने भने। चोर्यो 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 चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो, चोर्यो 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 चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो। गाली गराए सोना माई, तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई। गाली गराए सोना माई, तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई, अरे तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई। दुध चोर्छ दही चोर्छ ठेकी फुटाइदिन्छ, दुध चोर्छ दही चोर्छ ठेकी फुटाइदिन्छ, यमुनामा नुहाउन जाँदा सारी लुकाइदिन्छ, यमुनामा नुहाउन जाँदा सारी लुकाइदिन्छ। चोर्यो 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 चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो, तिम्रा छोरा कृष्णजीले हाम्रो मन चोर्यो। गाली गराए सोना माई, तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई, अरे तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई, आमा तिम्रो छोरो श्याम सुन्दर कृष्णलाई। पुराण पुरुषोत्तम भगवान की हो। मैले त्यही सुनेको थिएँ, त्यही बुझेको थिएँ, त्यही चोर हो भनेपछि लैजाउ चोरेर भनेपछि अर्कालाई हेपेर भन्ने अर्का भगवान्लाई तिम्रो भगवान् जस्तो हो मेरो भगवान्, हाम्रो भगवान्लाई हेपेर भन्न पाउँछौ तिमीले भनेर अर्जुन रन्के। के हेपेर भन्नु? सबैजनाले तेरो भगवान्लाई चोरे भने हो, सुन्नै पर्दैन नि। तिमीले अहिलेसम्म चिनेर चाहिँ क्या तिम्रो भगवान् चोरे भएर के गरेर थाम्न नसकेर आमाले दाम्लाले बाँधेर त दामोदर भएको तिम्रो भगवान्। पत्याउँदैन भनेदेखि यसो पेटा हेरे हुन्छ, दाम भनेको दामलाले, उदर भनेको पेटमा बाँधे भएर दामोदर भनेको छ। अब त्यो दामलाको डोब अहिले पनि छ त्यो पेटमा, ठुलो कुरो गर्नै पर्दैन। चोरलाई चोर भन्ने हो, को रिसाए के गर्छ को खुसाए के गर्छ भनेर हनुमानले त्यस्तो प्रकारको कुरा गरेपछि तिम्रो भगवान्लाई चाहिँ हामीलाई हेपेर भन्न आउँदैन। तिम्रो भगवान् को चिनेको छैन मैले, को? मेरो भगवान् त राम, तिमीले के चिन्नु भने त्यो रामलाई पनि मैले चिनेको छु भन्ने अर्जुनले। भन नि त मेरो रामको के गल्ती हुन्छ नि त, गल्ती त भगवान्को हुन्छ भन्दै भनिदियो भन्यो। रामको के गल्ती नभए रामका गल्तीहरू त कति छन् कति छन् म त्यो भनेर सक्दिनँ। मुख्य कुरा चाहिँ के हो भनेदेखि आफूसँग पहिलो कुरो साउदिने आमाले जा भने भरमा आफ्नो हक अधिकार छोडेर हिँडे। आफ्नै हक अधिकार त लिनु नसक्नेले अर्कालाई जनतालाई हक र अधिकार के चाहिँ दिलान् तिनले। एक नम्बर कुरा तिम्रो रामको ती खत्तम भयो। दोस्रो कुरो, जङ्गलमा सीताजी थिइन्, रावणले हरण गरेर अशोक वाटिकामै लगेर राखेका हो, अन्त उसले दरबार लगेको थिएन। ती पत्नीलाई त्यो अग्नि परीक्षा गराउनु पर्ने थिएन। अग्नि परीक्षा गरेर दुई नम्बर गल्ती मैले त्यहीँ भेटेको छु। तेस्रो कुरा गर्छ भने गर्भवती हुँदाखेरि माया प्रेम प्यार गर्ने बेला त्यही बेला पत्नीलाई वनमा लगेर छोडिदिए भनेर सुनेको छु। त्यस्ता गल्ती तिनकै छन्। अर्को मुख्य गल्ती चाहिँ के छ भनेदेखि त्यो चाहिँ त अब उनले मैले गल्ती राम्रै गरेँ भन्ने होला, अब कतैतिर मलाई लोकले अपवाद गर्छ भन्ने डरले गरे होलान्, कतैतिर बाउको वचन स्वीकार गर्ने कुरामा होला, कतिपय कुरा लोकको समाजले केही भन्ला भनेर समाजको दृष्टिले गर्दाखेरि गरे होलान्, त्यसलाई पनि नौलो कुरो मान्दिनँ भनेकै भन्ने, त्यसलाई पनि म नौलो मान्दिनँ, ठिकै होला, उनको हिसाबमा ठिकै होला, मलाई नराम्रो लाग्दैमा सबै कुरो नराम्रो हुन्छ भन्ने पनि छैन। तर मुख्य कुरा गल्ती चाहिँ के हो भनेदेखि आफू केही गर्न नसकेर बाँदरलाई पुल हाल्न लाएर अनि त्यो बाँदरहरूलाई पुल हाल्न लाएर आफू त्यहाँ गए, खुलो परे तरे त्यो पुल हाल्न आफू सक्दैन थिए। बाँदरले ढुङ्गा राखेर हालेको पुलमा त्यो के मजाले गएका थिए त्यत्रो राजा पनि। म जस्तो मान्छेलाई बोलाएको भए नि, फेरि रामको नाम त धनुषधारी, नाम चाहिँ उहाँको के हो? धनुषधारी हो। धनुषधारी त्यस्तो भएकोमा राम तिनले त्यो बाणै बाणको पुल हालेर गएको भए नि टट्ट हालेर एकैछिनमा पुरै अब गएको भए हुन्थ्यो। मलाई बोलाएको भए म एउटा पुल हालिदिन्थेँ, खर्र राम हिँड्न पाउँथेँ भनेर उनले अर्जुनले यस्ता कुराकानी गरेपछि यो कुरो बुझेनौ,
गुरु ढोका ड्याङड्याङ गरे भक्त हुन् कि चोर्नुपर्छ भने थाहा छैन।
यो कुरो तिमीले बुझेनौ अर्जुन। हेर,
सार्न भन्दैछ।
भगवान श्री हरि कुरो के हो भने उहाँ मात्रै हिँड्ने पुल भएको भए चाहिँ भगवान्ले हाल्नुहुन्थ्यो, तर बाँदर हिँड्ने पुल चाहिँ मान्छेले हाल्दैन। भगवान नर हो, हामीहरू बानर हो। बानर हिँड्ने पुल नरले हाल्दैन। पुल त्यो पुल हालेको ठाउँबाट मान्छेले हालेको पुलबाट बानर हिँड्न पनि जान्दैन। यदि बाँदर हिँड्ने पुल बनाउन सक्ने क्षमता रामको पनि छैन, हजुरको पनि छैन, अरूको पनि छैन।
राधे राधे दी, राधे राधे।
न त हजुरको छ त्यो शक्ति, न त अरूको छ शक्ति। कोही कसैको शक्ति
गुरुलाई हरायो।
त्यो छैन। त्यो कसैको शक्ति नभएको कारणले गर्दाखेरि उहाँले नहाल्नु भएको हो। अर्जुन तिमी सक्दैनौ। फेरि बानर पनि एउटा दुईटा भए त हुन्थ्यो नि, सारा लाभा लस्कर हिँड्ने त्यत्रा त्यत्रा बाँदरहरूका लागि एउटा नरले हालेको पुलले त्यत्रा बानरहरू तर्नै सक्दैनन् भन्यो। ए यो कुरा नगर, नरका कुरा नगर, मसँग के कुरा चाहिँ गर भने त्यो बानरले हिँड्ने पुलको कुरा गर्छौ तिमी, म एउटा बानर हिँड्न सक्ने तिमीले पुल बनाउन सक्दैनौ, तिमीले हिँड्न सक्दैनौ, बनाउन सक्दैनौ। हेर भने के कुरा गर्दैछौ, म के तिमी हिँड्ने पुल बनाउन सक्दैन भने अर्जुनले हुन्छ अरे भनेर अब अर्जुन र हनुमान दुवैजनाले एउटाले पुल बनाउने अर्को बाँधेर हिँड्ने कुरा। अर्जुन धनुषधारी पुल हाल्ने, हनुमान बाणहरू त्यो पुल चढ्ने भइसकेपछि अर्जुनले आफ्ना शक्तिले मडाको अब पुल बनाउनु बाणै बाण ड्याङ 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 ठोकेर त्यो बाणै बाणको पुल बनाइदिनु भयो। सजिलो पुल तयारी भयो। अब म हिँडे हुन्छ त यो पुलमा भन्नु हनुमानले, हुन्छ। अब त्यसपछि हनुमानले आफ्नो शरीरकालाई बढाउन थाल्नुभयो। बढाउन थाल्दाखेरि कस्दाखेरि भन्दाखेरि सयौँ योजन अग्लो त्यो हनुमानका ती रौँहरू पनि यता त्यो पिङ खेल्ने लट्ठा जस्ता मोटा त्यत्रा भयो अरे। त्यो पिङ खेल्ने जस्ता लट्ठा भएका ती रौँमा ढुङ्गै ढुङ्गा बाँधेर अरे, रौँै पछि ढुङ्गा बाँधेको अरे। फेरि त्यो बडो देख्ने त्यो सक्ने बित्तिकै अनि अब देख्ने बित्तिकै बिचरा अर्जुनको साथ गयो, अर्जुनको साथ गयो। अर्जुनको साथ म चढाउँ त भनेर सरक्कन हिँड्नलाई के खोजेका थिए, हिँड्ने बित्तिकै त त्यो धनु त कति बाण हानेको थियो, बाण त काचा कुचुक भएर धुल्लो भएर सिद्धियो। फेरि प्रण कस्तो थापेको थियो भनेदेखि जसले अर्जुनले भनेको थियो, मैले यदि त्यो हालेको पुल तिमीले भाँच्यौ भनेदेखि म आगा डढेर मर्छु। प्रण चाहिँ त्यो थियो। यदि त्यो पुल तिमीले भाँच्यौ भने, बाँधेर हिँड्दाखेरि भाँच्यो त्यो पुल भने म आगा डढेर मर्छु, अर्जुन भन्थे। हनुमानले भनेको थियो, म तिम्रो जस्तो त्यो डढेर मर्ने कुरा चाहिँ गर्दिनँ, मैले हारेछु भने भाँच्न सकिनेछु भनेदेखि तिमीले जे अराउँछौ त्यो काम मान्छौ, तिम्रो दास बनिदिन्छु म, तिमीले जतिखेर जे भन्छौ म त्यही कुरा मानिदिन्छु, यही कुरा हो भने। अब हनुमानले त बिचरा भाँचिदिए पुल। अब अर्जुन त के गर्ने, मर्नुपर्ने भयो। मर्नुपर्ने भएपछि अब आगो बाले, उनी मर्न तयारी भएपछि अनि हनुमानले भने, हेर अब यो केटाकेटी तिमी छौ, तिमी र मभन्दा दुईजनाभन्दा हामी यहाँ कोही छँदा पनि छैनौँ, अब हुने कुरो भइगयो, यो कुरो काहीँ गएर म पुरा गर्ने होइन, तिमी मर्न चाहिँ नमर। अरे बल्ल बल्ल पाएको शरीर फेरि पाइने होइन, अब फेरि बाँचिरहने पनि होइन भनेर उनले सम्झाइ बुझाइ गरे, तर उनले त्यो कुरो मानेन। उनी भन्छ त्यतिखेर, पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन, ज्ञानी ध्यानी सबैजना कोही रहँदैन। पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन, ज्ञानी ध्यानी धनी गरिब कोही रहँदैन। पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन, ज्ञानी ध्यानी धनी गरिब कोही रहँदैन। हरि ज्ञानी ध्यानी धनी गरिब कोही रहँदैन। हरे ज्ञानी ध्यानी धनी गरिब कोही रहँदैन। प्राण पुरुषोत्तम भगवान की। कोही बाँचिँदा नि बाँच्दैन बाबु, ज्ञानी ध्यानी धनी गरिब जोसुकै भए पनि यसरी मर्ने कुरा नगर, बल्ल बल्ल पाएको मानव त्याग्नु हुँदैन। तिमी र भन्दा दुईजना कोही छैन, म काहीँ गएर भन्दिनँ, अब मर्न चाहिँ नमर भने ए बाचा बन्धन हारेर म बाँचिरहने, अहिले मर्छु भन्नु। उनी मर्न तयार भए। हे भगवान्, कस्तो काल पो लागेछ केटाकेटीसँग, तैपनि यो कुरा गर्न नहुने भन्ने कुरा यही हो। अब यो मरेर पो जाने भयो, हे भगवान् म के गरौँ भनेर त्यतिखेर हनुमानले भगवान्लाई सम्झना गर्नुभयो। भगवान्लाई सम्झना गर्नुभएको त्यही बेला टुप्लोको उनी अर्जुन मर्ने बेला तयार आइहुँदाखेरि एकजना ब्राह्मण आइपुग्नु भयो। के गरेर आँट्या? आगो फुकिरहेछ नि, मलाई भोक लागेछ, केही खानेकुरो बनाउनु आँटेको, मलाई पनि पकाइदियो है भने ब्राह्मणले। आगो फुकिरहेको छ होइन त, त्यहाँ के पकाउनुको लागि त होला त, यहाँ के कुरा पाक्दैछ होला, मलाई पनि भोक लागेछ, खानेकुरा बनाइदिनु है भने। यो अन्न पकाउने हो र फुकेको आगो हो यो, किन फुकेको त बिना काममा आएको भएर यो त मान्छे आफै पाक्नुलाई।
को मान्छे बाग्न आँट्यो भने म आफै भने अर्जुनले। के गर्न आँट्यो भने तिमी भने मर्न आँट्यो। किन मर्न आँटेन आयो डढी डढी भने बाचा बन्धनमा हारे। के थियो त्यस्तो बाचा बन्धन भने अब यिनले पुल हाल्छु, पुल हालेको म भाँच्न जसले भाँच्नु म भाँच्दिन सक्छु भने मैले पुल हालेको के भाँच्न सक्छु तिमीले? जति बाँदर दौडुन् न, त्यहाँ बाँदर के अरे हिँड्दाखेरि भाँचिने पनि पुल हुन्छ काहीँ भने देखाउ न तिम्रो त्यो पुल। त्यत्रा बाँदर सेनाको कुरा गर्छौ, म एउटा बाँदर हिँड्दाखेरि भाँचिन्छ तिम्रो पुल, रामका त त्यत्रा थिए सेना भन्ने यिनले लायो राग। ल पुल बनाएर हेर भनेपछि मैले पुल बनाएको, यो बाँदरले भाँचिदियो, अब त मेरो मर्ने बेला भइगयो नि प्रभु, के को खाने अन्न पाक्ने हो र भनिसकेपछि होइन देख्ने मान्छे को थियो? देख्ने मान्छे चाहियो नि त, मेरो देख्ने मान्छे कोही थिएन। त्यस्तो ए आफै मुद्दा दायर गर्ने आफै न्यायाधीश
यहाँका नेताहरू जस्तै।
भने ब्राह्मणले, आफै मुद्दा दायर गर्ने आफै न्यायाधीश, जे जे भन्नु तिम्रो दुईजना भनेको कुरा हो नि, त्यस्तो नि कहीँ हुन्छ? यो मुद्दाको कुरा त फैसला गर्ने त तेस्रो मान्छे चाहिन्छ, किनकि दुइटै पक्षको नहोस्, दुवै पक्षको कसैको नभएको भएको त्यो तेस्रो मान्छेले पो उसले पो न्याय गर्छ। कहाँ हो चाहिँ अर्कोले बुझ्ने भने उसले हो, यस्तो कुरा नगरेर अब तिमी फेरि पुल बनाऊ, तिमी भाँच, अनि सकेछौ भनेदेखि कुरा मात्र हुन्छ, यो नदेखिकन कुरा त म त मानिरहेको छैन, तेस्रो डेली मान्छे चाहिन्छ यहाँ भन्ने ब्राह्मणले हुन्छ भनिसकेपछि अर्जुनले जब पुलको तयार गरिदिनु भयो जस्तै गरी, अनि हनुमान ऐनीको पाराले गरेर रक्क उठेर आए। आउँदाखेरि त के देख्नुभयो भने हनुमान आएको देख्ने बित्तिकै अर्जुनको पहिले सातो गएको यो पुल भाँचिन्छ भनेर, तर हनुमान अब बल गरेर बिचरा भाँच्नको लागि भनेर तयार गर्नुभयो, तर हनुमानले पुल भाँच्नु सक्नु भएन। हनुमानले पुल भाँच्नै सक्नु भएन। पुल भाँच्नै नसकिसकेपछि फर्केर अनि ती ब्राह्मणको छेउमा आउनुभयो। सक्यो भन्न आउँदाखेरि ब्राह्मणका शरीरबाट रगतको धारै धारा देख्नुभयो। ब्राह्मणका प्रत्येक ठाउँबाट कहाँबाट आउँछ भन्दा रगत ताम्य भएको ब्राह्मण देख्नुभयो। तर को रहेछन् ती ब्राह्मण भन्दा स्वयं भगवान् कृष्ण तल त्यो पुलभन्दा मुनि गएर सुत्नु भएको रहेछ। भगवानको अब त्यो प्रत्येक रौँ रौँमा, रौँका प्वाल प्वालमाबाट ती छिरेछन् रे क्या ती बाणका ऊ प्रत्येक ठाउँमा त्यो बाणका कुड्का जति उहाँकै उसमा देखियो। भगवान् स्वयं कृष्ण पो हुनुहुँदो रहेछ ब्राह्मण बनेर आएको परीक्षा गर्नको लागि। अनि ब्राह्मणले भने ब्राह्मण देव भन्नुभयो, तर उहाँले कृष्णको रूपमा देख्नुभयो। दुवै कृष्णको रूपमा देखिसकेपछि अब हनुमान तिमीले हार्यौ कि जित्यौ भनेर सोध्दा मैले हारेँ भन्नुभयो। अर्जुन तिमीले जित्यौ? जितेँ। अब के गर्नुपर्छ भने मसँगै जानुपर्छ, मेरै घरमा काम गर्नुपर्छ, त्यस्ता त्यस्ता कुरा गर्न थाल्यो। अनि मूर्ख, जे पायो त्यही कुरा नगर। जुन दिन दुःख र आपद आउँछ त्यही दिन तिमीलाई सब लिन आउँछौँ, सम्झाउँछौँ, त्यो बेला आएर तिमीले गर्नुपर्छ सेवा भन्नुपर्छ। अहिले कुरा गर्ने होइन। महाभारतको युद्ध हुँदैछ, युद्ध हुँदाखेरि त्यो बेला चाहिन्छ यो मान्छे, यो व्यक्ति अहिले प्रयोग गर्ने बेला भएको छैन भनेर अर्जुनका लागि हप्काइदिनु भयो भगवान् कृष्णले। हनुमानजी फर्केर जानुभयो। महाभारतको युद्धको आरम्भ हुन लाग्यो। त्यहाँभन्दा पछाडि महाभारत पनि सुरुवात भयो। सुरुवात भइसकेपछि अब सबैजना आए म सहयोग गर्छु भनेर। अनि हनुमानलाई भन्नु पर्यो यतिखेर दुःख परेको बेला भनेर। हनुमानलाई भेटौँ भनेपछि हनुमानलाई भेट्नको लागि भनेर गएको। हनुमान तिमी जानु पर्यो युद्धमा, तिमीले त हामी लिन आएको भने म जान्छु भन्नुभयो। तिमी गएर के गरिदिन्छौ त भने म त के गरेर मेरो काम त बस्दिने काम हो, गएर युद्ध हेरिदिने काम हो। ल तिमी त नआई हुँदैन भन्नु। अनि ए प्रभु किन चाहियो हेर्नलाई भने, हेर्नु त डाँडा वरिपरिबाट हेरिहाल्छ झगडा गरेपछि त। हेर्ने मान्छेलाई झगडा परेको ठाउँमा हेर्ने मान्छेलाई निम्ता दिनुपर्छ त भने। यहाँ हेर्नु सत्सङ्ग गर्ने ठाउँमा हिजोदेखि भनेर आउनु नआउनुभन्दा मान्छे आज पनि नआएर मान्छे कुदेर जानुपर्छ।
दुईजना कुटाकुटु गर्न थाल्यो त त्यो निम्ति चाहिन्छ त भने के धेरै मान्छे पुगिहाल्छ झगडा गर्नलाई त। राम्रो कुरो गर्नलाई पो निम्ता चाहिन्छ कि दुनियाँ सम्मान चाहिन्छ।
चाहिन्छ, सम्मान चाहिन्छ।
अब त्यहाँ त किन चाहिन्छ निम्ता? ए के चाहिँ कसले बजाएको छ भनेर त्यहाँ बजाएको मान्छे हेरेर चाहिँ कुद्छ मान्छे क्या। त्यहाँ चिन्नु पनि पर्दैन, आफ्नो मान्छे पनि हुनु भन्नु पर्दैन, के चाहिँ भन्छ झगडा भनेर त्यहाँ त नगए नै हुन्थ्यो नि त। त्यो झगडा भएर ठाउँमा त त्यो झगडा ठाउँमा निम्ता चाहिँदैन हेर। अब झगडा हेर्नको लागि यसलाई निम्ता दिइदिकन लैजानुपर्छ, यस्तो नजाने कुरा गरेर हुन्छ के लैजानु पऱ्यो प्रभु यो बाँदरलाई? फेरि यो बाँदरलाई के चाहिँ भने तिमी धेरै नगर, चुप लाएर बस। अनि बानर के भन्छ, प्रभु म जान्दै जान्छु, तर म सत्सङ्ग बिना चाहिँ म एकछिन पनि अडिदिनँ भने उनले। मलाई त्यहाँ सत्सङ्ग सुनाउनु पर्छ अरे, किनकि म राम अवतारमा पनि भगवान् रामले मलाई हर समय बाबु हनुमान संसार यस्तो छ हेर, रावण यस्तो छ, रावणमा ज्ञान यति छ, यति बुद्धिमानी छ, यो कारणले गर्दाखेरि यसको यति अहङ्कारको कारणले गर्दाखेरि यसलाई नाश गर्नु पर्या हो, न त यसको गुण सबै राम्रो छ भनेर मलाई हर समय उहाँले सत्सङ्ग सुनाउनुहुन्थ्यो अरे। एकछिन पनि त्यो रामले मलाई सत्सङ्ग भन्दा बाहेक उहाँले गर्नु, त्यो रामको सत्सङ्ग सुन्नको लागि प्रभु म यो झगडा गर्ने बेला मात्रै आएपछि पनि म हजुरकै सत्सङ्ग सुन्छु, हजुरकै प्रचार गर्छु भनेर म बसिराखेको। म त्यो झगडा गरेको ठाउँमा डाङडाङ भएको ठाउँमा मात्रै म हेरेर भन्न सक्दिनँ, मलाई त सत्सङ्ग सुन्नुपर्छ प्रभु भनेपछि भगवान् कृष्ण हस् भने ए सत्सङ्ग सुन्नु लाने अझ यसलाई होइन, त्यहाँ कुरा गरेर भन्ने ठाउँमा त त्यो लडाइँमा यसलाई किन लानु पर्यो हो भन्छ। फेरि अर्जुन कराउँदैन, फेरि यसलाई किन लैजानु पर्यो भने त्यहाँ सत्सङ्ग सुन्छ, लडाइँ पनि गर्दैन, हेरेर बस्ने, तीमाथि उसलाई सत्सङ्ग सुनाउनु पर्ने, अनि त्यहाँ बाण हान्ने कि यसलाई सत्सङ्ग सुनाएर बस्ने कि गाडी चलाउनु कि यसलाई सत्सङ्ग सुनाएर बस्ने कि, अनि के अचम्मको कुरा गर्नुहुन्छ तपाईँ प्रभु, यसलाई किन लानु पर्यो भने नगरौ तिमी, यसो काम हुन्छ। हनुमान नलगेन हाम्रो जित हुँदै चुप लाएर बस, हप्काइदिनु भयो। अनि के भन्नुभयो भने, अनि प्रभु म जान्छु जान्छु, मलाई सत्सङ्ग सुन्नुहुन्छ कि सुन्नुहुन्न भने म ठिकै छ। जुन जतिखेर अर्जुन मोहमा पर्छन्, अर्जुनलाई मायाले घेर्छ, ओ अर्जुनलाई त्यहाँ गीता सुनाउने निउले म तिमीलाई सत्सङ्ग सुनाउला है, तिमी चाहिँ तर एउटा कुरा चाहिँ के तिम्रो नाम चाहिँ रहँदैन, किनकि तिमी गुरुभन्दा माथि बसेका छौ,
झन्डामा राख्नु भएको छ नि त कृष्णले त्यो युद्ध हुने बेला झन्डामा राख्नु हनुमानजीले,
झन्डामा राखेको छ नि त होइन माथि, गुरुभन्दा माथि बसेपछि त्यो ज्ञान चाहिँ तिम्रो लागि भनेर सुनाएको ठहरिँदैन क्या।
त्यही भएर अर्जुनको नाम आयो।
त्यसकारण नाम चाहिँ अर्जुनको आउँछ, किनकि उनी अगाडि थियो नि त। सुनाउनु चाहिँ मैले तिमीलाई सुनाएको हो, तर तिमी माथि बस्ने भएको कारणले गर्दा माथि बसेको हुनाले तिम्रो नाम चाहिँ रहँदैन, तिम्रो नाम आउँदैन। सुनाउनु चाहिँ मैले तिमीलाई सुनाउँछु, माध्यम अर्जुन हुन्छन्, अर्जुनको मोह नाश गर्नेको अर्जुनको निमित्त गरेर कथा म तिमीलाई सुनाउँछु भन्नुभयो अरे कि भगवान्ले। र यो भगवद् गीता अर्जुनलाई होइन, भगवान् कृष्णले हनुमानजीका लागि सुनाइदिनु भएको हो। हनुमानजी माथि बसेको कारणले गर्दाखेरि माथि बसेर कथा सुन्दाखेरि पछि उहाँ पैसा चोरीमा जन्मनु पर्यो अरे कि हनुमानले पनि कुरूप भएर जन्मनु पर्यो अरे, किन गुरुभन्दा माथिल्लो आसन बस्यो नि त त्यहाँ, त्यो लिने कुरामा त त्यहाँ माथि बसेर त लिँदैन, त्यसको त्यो चेलाको धर्म होइन। ज्ञान त सुनियो तर नियम पुगेन, नियम नपुगेपछि के हो, त्यसो त्यो भङ्ग भयो, क्रम भङ्ग भयो नि त। गुरु माथि चेला तल हुनुपर्ने ठाउँमा ठ्याक्क उल्टो भएपछि के भयो, त्यो त क्रम भङ्ग भयो, उल्टो भयो। उल्टो भएकोलाई त फल पनि उल्टो हुने भयो नि त, त्यसकारण राम्रो फल भएन, भएको कुरा थियो। अब फेरि अब माथि भइसकेपछि उसलाई चाहिँ किन राख्नु परेको त त्यहाँ हनुमानलाई फेरि माथि नै राख्नु पऱ्यो, त्यसको नै एउटा कारण छ नि त फेरि त्यहाँ, त्यतिकै त राखियो त होइन। महाभारतको युद्ध हुँदै थियो, युद्ध हुँदा हुँदै एक दिन एउटा नाग आएर भन्यो महाराज दुर्योधनको लागि, महाराज म तपाईँको सहायता गर्छु, महाभारतको लडाइँ हुँदैछ, के सहायता गर्छु भने मलाई यदि बाण सन्धान गरेर म अग्नि बाण प्रयोग, यो नागबाण हानेर जब तपाईँले प्रयोग गर्नुहुन्छ म आगोको ज्वाला जस्तो गरेर बल्दै गएर त्यो पाण्डवका सेना ध्वस्त गराइदिन्छु। फेरि मलाई दोहोऱ्याएर हान्नु हुँदैन, फेरि म एकैचोटिमा ध्वस्त पार्ने हो, अर्कोचोटि हुँदाखेरि फेरि त्यो निष्फल हुन्छ भन्ने यस्तो प्रकारको कुरा गरिएको थियो। किन तिमीले त्यो गर्दैछौ भनेर सोध्या, अर्जुनसँग मेरो दुश्मनी छ, कृष्णसँग पनि मेरो दुश्मनी छ। के को लागि भने अर्जुन हामी नागहरू जति खाण्डव वनमा बसिराखेका थियौँ, खाण्डव वनमा, त्यो खाण्डव वनमा बस्दाखेरि के भयो भन्दाखेरि त्यो अर्जुनले त्यतिखेर बाण हानिदिएर हामी सबै नागहरूका लागि तिनले मारेका छन् हाम्रा पुस्ताहरूका लागि, त्यसको साटो बदला मैले फेर्नुपर्छ। हामी त जोगिएर भागेका मात्रै बाँकी रहेका हौँ, अरू सबै तिन डढेर मरेका छन्। त्यसको बदला मेरा आफ्ना पूर्वजहरू मारेका छन् तिनले, ती पूर्वजहरूलाई मारेको कारणले गर्दाखेरि त्यसको बदला मैले तपाईँको शत्रु मेरो पनि परम शत्रु हो, मेरो परम शत्रु भएको कारणले गर्दाखेरि अब तिनका लागि चाहिँ मैले जसरी हुन्छ जे गरी हुन्छ मैले तिनका लागि मार्नै पर्छ। मैले मार्नुपर्ने भएका कारणले गर्दाखेरि हजुरले मलाई चलाइदिइबक्स्यो, म पाँच पल्ट मारिदिन्छु भन्ने खालको यस्तो प्रकारको कुरा गरे चाहिँ विशेष गरेर मैले मारेँ भनेको अर्जुन र कृष्णले मारिदिने हो। उनी परम प्रसन्न भए। त्यही बेलामा उताबाट दुवै ठाउँको लडाइँ हुँदै थियो, अर्जुन र कर्णको लडाइँ हुँदै थियो। कर्णको धनुमा आएर बस्ने बाणको रूपमा त्यो नाग बसिराखेको थियो। सबै बाण सकेपछि यही बेला मौका मिल्यो भनेर उनले सट्ट तानेर जब हान्न लागे, हानिसकेपछि चारै लोकतिर त्यो चारैतिर विकराल अब ऊ भयो। अब अर्जुन हे भगवान कृष्ण त्राही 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 भनेर कृष्ण अर्जुनलाई बचाऊ अर्जुनलाई बचाऊ आफू बचाऊ भनेर सबैजना रुन थाले। अरू सबैले हे कृष्ण अर्जुन बचाऊ भने, तर त्यतिखेर भगवान कृष्णले के भन्नु भने हे हनुमान मलाई बचाऊ भन्नुभयो। अरूले चाहिँ कृष्णलाई बचाऊ भने, अरू देउता चाहिँ सबैले, तर कृष्ण भगवानले हे हनुमान मलाई बचाऊ मेरो रक्षा गर भनिसकेपछि त्यो बेला हनुमानले आफ्नो त्यो विशाल शरीरको लागि न्याच्च पारिदिनु भएको, न्याच्च पारिदिनु भएको पातल पुर्याइदिनु भएछ हनुमानले। कृष्ण अर्जुन त्यो रथै तल पातल भाँसिदिनु भयो। अनि त्यो माथिबाट हानेको त्यो आगो राँगो जस्तो माथि माथि उडेर गयो, अन्त्य उडेर गयो, सिद्धियो।
माथि माथि गयो।
अन्त्य उडेको चाहिँ कतिसम्म जाने भनिन्छ नि त्यसको पनि, त्यहाँ गएपछि त आफै बिलाउनु पर्छ नि, हराउनु पर्छ नि त, त्यसको त शक्ति हुन्छ होइन। त्यहाँबाट उता त जान सकेन, अनि त्यो त्यहीँ बिलायो। अनि त्यसभन्दा पछाडि भगवान्ले जुरुक्क उचालेर बाहिर निकालिदिनु भयो। बाहिर निकालिदिइसकेपछि के भन्नुभयो भगवान् कृष्णले भने, हे हनुमान, कोही दिन पातल पुगेर बचायो, कोही दिन पातल पुर्याएर बचायो भन्नुभयो। म राम थिएँ, मलाई पातालमा राजा रावणको छोराले काट्न लिएर गएको थियो अरे के, त्यो बेलामा तिमीले पाताल पुगेर बचायो मलाई, आज चाहिँ पाताल पुर्याएर बचायो। पाताल नपुगेको भएदेखि माथि त यो धरतीमा त मारि नै छाड्थ्यो त्यसले। त्यस्तो खालको तिम्रो त्यो शक्ति छ। मलाई तिमीले दिनुपर्ने गुरु दक्षिणा तिमीले मलाई दियौ भन्नु भगवान्ले क्या। कथा सुनिसकेपछि गुरु दक्षिणाको रूपमा तिमीलाई मैले त्यत्रो कथा मैले सुनाएँ, त्यो गुरु दक्षिणा तिमीले आजैको आजै तिमीले मलाई फिर्ता गर्यौ, तिमी महान छौ, त्यहीँबाट मैले अब दक्षिणा पाएँ भन्नुभयो भगवान्ले। र त्यसरी थोरै पाताल पुगेको चाहिँ किन त भन्ने किसिमको प्रसङ्गमा चाहिँ अघि यो त अहिले पाताल पुर्याएर बचाएको त हनुमानलाई भनौँ त्यो बाणबाट जोगिनको लागि उहाँले बुझाउनु भयो, बचाउनु भयो हनुमानले। पहिला पाताल पुगेर बचाउ भन्ने प्रसङ्गमा चाहिँ अघि राजा रावणले सबैलाई मारे, लडाइँ गर्न रामका साथमा अगाडि बढेछ। अन्तिममा एक दिन भोलिपल्ट आफू लडाइँ गरेर दिन आएछ क्या, भाइ पनि मरे छोरा पनि मरेपछि उसको पालो आयो। अनि त्यो दिन बेलुका चाहिँ भोलि बिहान मै जान्छ, कस्तो बुद्धि पुगिन्छ मेरो भनेर उसलाई त्यो पहिला कुराको याद आएछ। पहिला कुराको याद भने चाहिँ राजा रावणको एउटा छोरो जन्मिएको रहेछ। राजा रावणको छोरो जन्मने बित्तिकै के भनेको छ भनेदेखि गुरुले भन्नुभएको छ, यसलाई त कसैले जित्न सक्दैन, यो त अजय हो भनेर लगाइदिन्छन्। त कसैले जित्न नसक्ने भने त मैले पनि यसलाई जित्न सक्दिनँ, त्यसकारण मभन्दा पनि यो जित्न मैले नै जित्न नसक्ने मान्छे त यो त राख्न पनि हुँदैन भनेर जस्तो लागेछ बाउलाई। यो सबभन्दा मूर्ख बाउमा ठहरिन्छ क्या मान्छे।
यो चाहिँ किन भन्दा राजा रावणको यो अहङ्कार भन्ने चाहिँ मान्छे सबै कुरामा खुसी हुन्छ क्या, सबै कुरामा अर्काले गरेको प्रगतिमा मान्छे बिखुसी हुन्छ, तर आफ्ना छोराले गरेको काममा खुसी हुन्छ। आफ्ना छोराले ठुलो घर बनायो भने म हिजो यस्तो प्रकार झुप्रीमा भएर चाहिँ मेरा छोराले यत्रो प्रगति गरेर भनेर मान्छे कति प्रसन्न हुन्छ। अरूले जितेकोमा मान्छे कमजोर ठान्छ, आफ्नो छोराले आफूलाई जितेर धनै कमाएछ भने पनि, ज्ञानै भएछ भने पनि, पढेछ भने पनि, होइन जेसुकै गरे पनि छोराले जितेकोमा मलाई यसले उछिन्नु भनेर बाउले भन्न ठान्दैन नि त क्या। छोराले गरेको प्रगतिमा छोरो ठुलो मान्छे भएकोमा बाउ परम प्रसन्न हुन्छ। अर्काले ठुलो घर बनाइदिँदा ऊ अलि जाने भने धनी भएर नि मेरो घर ठ्याक्क छेपेर घामै नआउने भयो भनेर अर्काले गरेको कुरालाई उसले दुःख मान्छ, तर आफ्नै छोराले गरेको प्रगति त उसले खुसी मान्छ होइन। अब त्यो त राजा रावणलाई के लागेको छ भने मेरो छोरोभन्दा अब मभन्दा अब गतिलो हुने भयो, मेरो त नामै यसले मेटाउने भयो भनेर उनीहरूलाई चाहिँ रिस उठेछ क्या। छोरोभन्दा बाबुभन्दा छोरो जान्ने भयो भने त बाबुको नाम मेट्यो नि त, बाबुभन्दा त छोरो माथिको भन्ने भनेदेखि त मेरो इज्जतै जान्छ भनेको उसलाई त्यो खालको क्या, अरू सबैलाई त्यस्तो हुन्थ्यो तर उसलाई भएन, मभन्दा छोरो माथि जानु हुँदैन भन्ने खालको मन भएको कारणले गर्दा यस्तो दुनियाँलाई जितिले त मलाई पनि जितिहाल्छ नि यसले, यसलाई त राख्दैन भनेर उसले माटो खाल्टो खनेर हाल्दैछ अरे लु त्यस्तो खालको मान्छे हो। त्यसले बिचरा खाल्टोभित्र पनि त्यो भगवान्को कृपा है, खन्दै खन्दै डङ्ग्रा लामो राक्षीको खान्दा खान्दा के के गरेर गाना गाना गर्दा गर्दै खोलाको छेउमा पुगेछ। त्यहाँबाट पनि खोला छेउबाट पनि भित्र जाँदै पाताल लोक पुगेछ। अन्त यहाँ बढ्दै बढ्दै गएर पातालमा पुगेछ। पाताल लोकमा गएर के गरेर बसिराखेको थियो। बसिसकेपछि हुँदा हुँदै एउटा त्यो त्यहाँ भएको एउटा कामदा नाम गरेको कामाख्या नाम गरेकी भगवती पाताल देवी थिइन्। पाताल देवीको उसले उपासना गरो, भगवतीको भक्ति गरो, त्यहीँ बसेर शक्ति सबै कुरा माग्यो। भगवती हजुर प्रसन्न हुनुहोस् भनेर म खुसी नै छु, म यहाँको राजा बन्न पाऊँ एउटा भनौँ, तथास्तु भनिदिनु भयो। अनि अरू केही छ भने अरू चाहिँ मलाई कोहीसँग डर नहोस्, कसैले मार्न नसकोस् भनेर त्यस्तो खालको कहिले नमर्ने वरदान भन्ने चाहिँ हुँदैन। एउटा निमित्त चाहिँ चाहिन्छ बाबु भने हजुरले जे भन्नुहुन्छ म त्यसैमा राजी छु भनेपछि संसारलाई तँले जित्न सक्छ, तर एउटा बाँदरलाई चाहिँ तैँले जित्न सक्छस् है भने संसारले जित्न सक्छ, एउटा बाँदरलाई जित्न नसके के भन्नु त, बाँदर चाहिँ तेरो बसमा पर्दैन, अरू सबै कुरा तेरो बसमा लगा भन्नु। अरू केही छ तेरो भन्नु भने अरू केही छैन आमा, मेरो बाबुले मलाई बालकालमा यसरी हेला गरेर फालिदिनु भएको, बाबुलाई आपद पराइदिन चाहिँ मेरो सम्झना आओस् ल भन्नुभएको थियो। त्यो ती तल पुगिराखेको थियो। त्यतिखेर चाहिँ राजा रावणलाई के आएछ अरे भनेदेखि कसैले जित्न नसक्ने छोरो भन्थे, कमसेकम त्यो छोरो भइराखेको भए त कसैले जित्न नसक्नेले त अरूलाई पनि अब रामलाई पनि जित्थ्यो, रामले जित्न सक्दैन थिए। त्यो छोरो अहिले भइदियो भए त मेरो जित्दा हुने रहेछ नि त, कस्ता बेला त्यो छोरो फालिन्छु भनेर उसलाई त्यतिखेर क्या सम्झना आएछ। उसले सम्झना गरेपछि भट्ट उठेर अगाडि आइपुग्यो। यसो हेर्दा आफ्नो कान्छो भाइको अनुहारको छ, फेरि कान्छो भाइको अनुहारको छ। अब त को होस् भने तपाईँको छोरो नि पहिला फालिदियो, किन सम्झाने मलाई, आज बेला सम्झना आयो, खाल्टा फालेको छोरा मै हुँ भन्नु। अनि ए बाबु ल राम्रो भयो। अनि किन अँध्यारो मलाउनु भएको छ भन्दाखेरि सम्पूर्ण राज्यमा आज बाँदरी फौजहरू आए, राम आएर यसरी दुःख दिए, सुनको लङ्का खरानी भयो भनेर आफ्नो दुःख कष्ट सबै कुरा भन्यो। त्यो कहाँ छ त्यसलाई मारिदिन्छु भन्यो उसले। खुसी भएको थियो। त्यो आएको चाहिँ किन रे भने उसकी श्रीमती मैले हरण गरेर ल्याएँ भनेर ठिक्क भएछ तिमीलाई। अर्काको श्रीमती किन हरण गरेर ल्याउनु पर्यो त? मती खोइ खोइ बुद्धि, हप्काउनु भयो, गाली गरे। ठिकै छ, अब हप्काउने गाली गर्ने कुरा छँदैछ, अब हिजो चाहियो होइन, अब म फर्केर आउनु चाहिँ होइन, तर एउटा कुरा चाहिँ ख्याल गर्नु, अब यहाँ एकछिन पछाडि आकाशमा सट्ट बत्ती बलेको देख्दा देख्यो भने छोराले लिएर गयो ती मान्छे भनेर ढुक्क पर्नु, बत्ती बलेन भनेदेखि चाहिँ लगाएको छैन भन्ठान्नु, भोलि बिहान लडाइँ गर्न जानु। बत्ती बलो भने चाहिँ छोराले लडाइँ गर्छ भने ढुक्क पर्नु, बलेन भने आफै लडाइँ गर्न जानु है, म फर्केर तिम्रो टेक्दिनँ भन्नु हुन्छ। सर र उहाँ गएको, उहाँ गइसकेपछि त अब बाहिर टक्क हनुमान बसिराखेका थिए। हनुमानसँग त के गर्न सक्दिनँ भन्ने कुरा उसलाई थाहा छैन, किनकि बाँदरसँग चाहिँ तेरो जित हुँदैन है, बाँदरसँग चाहिँ हट नगर भनेपछि बाँदरसँग चाहिँ ऊ डराउँथ्यो पनि, फेरि उसलाई डर पनि लाग्थ्यो क्या, किनकि बाँदरसँग चाहिँ तेरो जित हुँदैन त भनेको थियो नि त भगवतीले। अनि हनुमान टक्क ढोका बसिराखेका थिए। गइसकेपछि अब के गर्ने त, भित्र राम लक्ष्मण छन्, त्यहाँ बाहिर त कोही छैन, अरू सबै भित्र छन्। अब बाँदरसँग जान सक्ने कुरो पनि भएन। अनि उसले अलिकति हातमा अक्षता थियो, फुकेर सट्ट फालिदिएको थियो, हनुमान बेहोस भए। बेहोस भएपछि त सजिलो भयो, भित्र जाँदाखेरि सबैजना हनुमान मात्रै सबैजना बेहोस भए। अनि राम र लक्ष्मण दुईजना टक्क थिए, राम र लक्ष्मण दुईजना टक्क बोकेर अनि ऊ फुत्त भएको कुरो सिद्धो। उसले लगेर पातालमा लगेर टक्क राख्ने बित्तिकै यताबाट झल्यास बिउजे। हेर्दा राम र लक्ष्मण दुईजनै छैनन्। उनीहरू त बाउ नभए अब त्यो माउ नभएका बादशाह जस्ता भए, तब दुईजना केही पनि नभएका जस्तै करुण चिच्याउन थाले। अब यो सबै कुरो कसैलाई थाहा छैन, हनुमानलाई थाहा होला भनेको। हनुमान खोइ त राम लक्ष्मण छैन भने खोइ मलाई पनि केही थाहा भएन, म पनि आज म बेहोस भने। कतिखेरदेखि बेहोस पऱ्यो भन्दाखेरि यो महाविभीषण बाहिरबाट आउन्जेल चाहिँ मलाई थाहा छ, याद छ, विभीषण भित्र छिरेपछिको कुरा मलाई केही पनि थाहा छैन भन्थ्यो। विभीषणले भने म त बेलुका साँझ त बाहिरबाट भित्र छिरेको थिएँ, म दिउँसै भित्र छिरे भन्छन् विभीषण। विभीषण दिउँसै भित्र छिरेका छन्। अनि भनेपछि अनि विभीषणले भन्नुभयो मेरो जस्तै अनुहार गरे मेरो दाजुको छोरो छ, त्यो पातालमा बस्छ, मायावी पनि त्यही छ, पक्कै पनि त्यसरी लगेको छ राम लक्ष्मणलाई। हनुमान तिमीले पत्ता लगाउन सक्छौ, अरू कोही कसैले सक्दैन, जाऊ भनेर विभीषणले भनिसकेपछि त उनीहरूको सन्तानको कुरो त उनलाई पो थाहा छैन, उनको काका होला होइन। विभीषणले भन्ने बित्तिकै हनुमान सर उडेर गएको। त्यो ठुलो समुद्रको छेउमा बडो सिमलको बोट रहेछ, सिमलको बोटमा दुईजना श्रीमान श्रीमती गिद्ध र गिद्धिनी बसेर बस्दा रहेछन्। गिद्धले भन्यो आफ्नी श्रीमतीलाई, मैया तिमीलाई के खान मन लागेको छ भनेर सोध्यो, अहिले गर्भवती छौ, तिमीलाई खान मन लागेको कुरो के छ भनेर सोध्या, सोधेर के गर्नु, दिने के होइन त्यो बोल्ने त नि भन्यो उसले। होइन न, तिमीलाई के खान मन लागेको छ भन न, खान मन लागेको कुरा दिनु हुन्छ? दिन्छु। मलाई खाना खानु मन लागेको कुरा चाहिँ मान्छेको मासु खान मन लागेको छ भन्ने उसले। त्यो मान्छे मासु तपाईँले कहाँ ल्याएर दिनुहुन्छ भनेपछि चिन्तै नगर न, आज त्यो रावणको छोराले पातालमा लिएर गएर राम र लक्ष्मणलाई काट्दैछ भगवतीका थानमा, त्यहाँबाट त्यसलाई काट्ने बित्तिकै त्यो मासु झ्याप्प बोकेर म कुदेर आइहाल्छु नि, मान्छे मासु खानु तिमीले पाउँछु भनेपछि अब हनुमानको साथ गयो, हो काटिदिनु पो आँट्छ त, उहाँ पो पुर्याएको छ त, हो रहेछ कुरा विभीषण भनेको कुरा भनेपछि उनी सरर भित्र छिरेको। भित्र छिर्ने बित्तिकै त अगाडि बस्ने बित्तिकै एउटा रहेछ भने व्यक्ति भित्र जान्दैन, भित्र जान खोजेको त भित्र जान मिल्दैन भन्नुले, त ठुलो कुरा नगर, तँलाई मारिदिन्छु भने हनुमानले, धेरै ठुलो कुरा नगर्ने, म अहिले सिद्ध्याइदिन्छु तँलाई, म सानसानो व्यक्ति हुँ, म त वीर हनुमानको छोरो पो हो भन उसले। त त्यो गेटमा बस्ने मान्छेले म त हनुमानको छोरो पो त, तँलाई अहिले सिद्ध्याइदिउँ भन्नु भन्दा, ए तँलाई कसलाई हनुमानको छोरो भने, मेरो बिहे नै गरेको छैन, बिहे नै नगरे मान्छेको छोरो हुन्छ, हनुमान भनेको मै हुँ भने भन्ले। अनि ए ऊ पिताजी हजुरै हुनुहुन्छ भने। अनि अब मलाई थाहा नै छैन त कसरी मेरो छोरो भइस्। गाली गर्दाखेरि हजुरले लङ्का डढाइदियो हो कि होइन? डढाएँ। हजुरले लङ्का डढाउँदाखेरि हजुरको पुछारा आगो लाग्दाखेरि हजुरको जिउमा पसिना आयो कि आएन? आयो। अब पसिना पसिनै पसिना ज्यान भइसकेपछि हजुरको त्यो पसिनाबाट अब त्यो वीर्य लगायतका सबै पसिनाबाट सबै चिजहरू हजुरको पग्लियो। त्यतिखेर हजुरकोले त्यो आगो निभाउनुको लागि समुद्रमा गएर डुबिया हो कि हजुर भने हो। हो त्यो समुद्रमा डुब्दाखेरि त्यो वीर्य पसिना लगाएका सबै चिजहरू त्यो पानीमा तैरियो। त्यही तैरिएको चाहिँ मेरी आमा मकरी भन्नेले खाई, मकरीले खाएका कारणले गर्दाखेरि म भित्र गर्भमा रहेँ। त्यही मकरीले पाएको छोरो हुनाले मेरो नाम मकरध्वज, हजुरको छोरो हनुमानको छोरो मकरध्वज भनेको मै हुँ।
म यहाँ बसेर यहाँ अङ्गरक्षक भएर यो राजाको बसिराखेको छु भनेपछि ए ल केटा ल आफ्नो छोरो रहेछस्, यहाँ ल्याएको छ राम र लक्ष्मणलाई भने राम लक्ष्मण चाहिँ को चिन्ने, दुईवटा केटा चाहिँ ल्याएको छन्, यस्ता छ अनुहारका छन्, एउटा कालो कालो छ एउटा गोरो गोरो छ भनेपछि पक्कै यो कालो र गोरो भनेपछि यो राम र लक्ष्मण हुन् भन्ने कुरो उसलाई थाहा भइगयो। भित्र जान्छु भनेर यो भित्र कहाँ जानु, मैले जारी खाएको छ, मलाई यहाँ जारीबाट निकालिदिन्छ, भित्र जानु पाइन्छ? चुप लाएर त्यहीँ बाहिर भन्नुहोस् तपाईँ भन्यो उसले। च्यापस मात्र हनुमान त्यसैले बाँधेर त्यो छोरालाई त्यहीँ बाँधेर भित्र छिरेको त ए भगवती महामाया भगवती भुवनेश्वरी ल खुसी होइदिनु पऱ्यो, मैले दुईवटा राम्रा मान्छे ल्याइदिन्छु, हजुरका थानमा काटिदिन्छु, हजुर प्रसन्न होइबक्सियोस् भनेर पो भन्दो रहेछ। अब यस्तो भएपछि त ओहो ल बर्बाद भयो भनेर हनुमान चाहिँ आफू भित्र छिर्दाखेरि सानो बनेर फुत्त भित्र उतापट्टिबाट अब हुन्छ नि त मन्दिरको पछि पछाडि पनि झ्यालो हुनसक्छ केही हुनसक्छ होइन, त्यो खबरा सुट्ट भित्र छिरेर देवीको पछाडि गएर टक्रक्क गरेर बसिदिनु भयो। बसिसकेपछि अनि सबैले लिएर आएर फलफुल चढाउँदै बाँदरले पाएको फलफुल पक्का पक्की खाइदिनु हुन्थ्यो। खाएपछि भगवती खुसी त भइसक्यो नि त। ल अहिले कहिले खाँदैन थियो भगवतीले, आज त पक्का पक्की चढाएको त्यो त बाँकी नै केही छैन त, सबै खान थाल्यो भगवतीले। ए भगवती हजुर प्रसन्न हुनुपर्छ फेरि आमा भनेर सबै कुराकानी गर्दा गर्दै अब जब काट्नको लागि तयार हुँदाखेरि त्यहीँबाट टक्क हनुमान बाँदरको रूपमा प्रकट हुनुभयो। बाँदर बनेर आएको देख्दाखेरि उसलाई डर लाग्यो, किनकि बाँदरसँग चाहिँ डराउनु है तँलाई चाहिँ जित्नु सक्दैनस् भनेको थियो, आज मैले यस्तो पो देखेँ भनेर ऊ बिचरा छक्क परिरहेको थियो। परिसकेपछि अब यी दुईवटा काट्नुभन्दा अगाडि तँलाई काट्छु पो भन्यो त्यो दानवले त। हनुमानले भने पहिला त खुकुरीले हान, तेरो फड्काले हान, हान्दाखेरि म मरेँ भने त सिद्धिको, फेरि दोहोऱ्याएर तैँले हान्न पाउने होइन, त्यसले झिकेर तँलाई काटिदिन्छु नि म भनेको थियो। एकचोटि हान्न पाएँ भने त म त के किन नसक्नेलाई, कस्ता कस्ता त छिनाले यो हनुमानलाई छिनाल्नको लागि बाँदर काट्नको लागि भनेर ऊ पनि परम प्रसन्न बन्यो बिचरा।
निकेश बाबु ल्याउँदै हो,
अनि झट्ट हातमा तरबार झिके, तरबार झिकेर गएर स्वाट्ट हान्दाखेरि हनुमानको त्यो जिउमा लाग्ने बित्तिकै त्यो बाहिरको त्यो रौँबाट के स्लक्क चिप्लियो, त्यो त लाग्दै लागेन क्या, लाग्दै लागेन, बाहिर आयो।
बाबु ल्याउँदै हो, बाबु। म त सत्सङ्गमा घरमा सत्सङ्ग छु। कति टाइममा?
आउने बित्तिकै फेरि दोहोऱ्याएर काट्न पाउने कुरो भएन, उसले त्यही झिकेर च्वाट पारेर त्यही दानवलाई त्यहीँ काटिदिनु भयो। काटेर अनि हनुमानले ती राम र लक्ष्मण दुवैका लागि साथमा लिन ल्याउने कुरा गर्नुभयो। भगवतीलाई परम प्रसन्न भन्नुभयो। बाहिर निक्लन लागेको फेरि पिताजी मलाई बाँदर जाने भनेपछि अनि त्यही रगत झिकेर आफ्नो छोरा छाप लगाइदिएर यहाँको राजा तिमी नै भयो भनेर छोरालाई त्यहाँको राजा दिएर भगवान् हनुमान फेरि फर्कनु भयो। अनि त्यही भएर हनुमानले यो अहिले रामले भन्नुभएको छ, कृष्ण भगवान्ले भन्नुभएको, हिजो त्रेतायुगमा राम हुँदा पाताल पुगेर बचायौ, आज म त्यही राम कृष्ण हुँदा पाताल तिमीले भाँसेर बचायौ, धन्य तिम्रो हनुमान, तिमीले मेरो सारा गुण तिमीले तिर्यौ भनेर भगवान्ले परम प्रसन्न भएर हनुमानको प्रशंसा गर्नुभएको छ। र यो गीताको महत्त्वपूर्ण ज्ञान नै अर्जुनको निमित्त बनाएर उहाँको लागि अप्रत्यक्ष प्रत्यक्ष पात्र चाहिँ अर्जुन, अप्रत्यक्ष रूपको पात्र चाहिँ स्वयं हनुमानै हुन्। हनुमानले एकछिन पनि प्रभु म सत्सङ्ग बिना चाहिँ म बस्न सक्दिनँ है, मलाई सत्सङ्ग चाहिँ सत्सङ्ग सुनाउनै भए तपाईँको लडाइँमा बस्दिन्छु, सत्सङ्ग नसुन्ने भए त म त बस्दिनँ भन्नुभयो हनुमानले। त्यसकारण सबभन्दा ठुलो सत्सङ्गी भनेका हनुमानै हुन्। उहाँलाई रामरस कृष्णरस भगवानको कथा एकदम प्रिय र प्यारो लाग्छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यद्यद्वारा विस्तार।